जय शम्भु। आज पनि म तपाईहरु सामु नेप्से र तपाईहरुले कमेन्ट गरेर बताउनु भएको स्टकको स्टक एनालाइसिस लिएर आएको छु। अर्को भिडियोमा तपाईहरु कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। तपाईहरुले कमेन्ट गर्नुभएको स्टकको स्टक एनालाइसिस अर्को भिडियोमा प्रस्तुत गर्नेछु। आज नेप्से 83 अङ्क बढेको छ भने कारोबारको रकम 10.9 अरब बराबर आएको छ। नेप्से एकदमै राम्रो अङ्कले बढेको छ, एउटा महत्त्वपूर्ण सपोर्टको रेन्जमा आएर भने कारोबारको रकम चाहिँ त्यति राम्रो बढ्न सकेको छैन, हिजोको भन्दा कम कारोबार भएको छ। यदि मार्केट बढेर मासतिर फर्केर जाने हो भने हिजोको भन्दा ज्यादा कारोबारहरू बढ्दै जान जरुरी छ। तपाईहरू चार्टमा हेर्न सक्नुहुन्छ, मार्केट चाहिँ बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डमा आएर बुलिस क्यान्डल बनाएको छ आजको दिनमा। अब यसले मासतिर जाने कन्फर्मेसन गर्नको लागि चाहिँ मिडल ब्यान्ड क्रस गर्यो भने मात्र हामीले एउटा पोजिटिभ मोमेन्टम भन्छौँ। जबसम्म मिडल ब्यान्डभन्दा तल रहन्छ तबसम्म कन्फर्मेसन हुँदैन। यदि तपाईँको कहिलेकाहीँ चाहिँ के गर्छ भने माथि गएर यो मिडल ब्यान्ड नजिक आएर फेरि तल झर्ने सम्भावना पनि रहन्छ। त्यो भएर यो मिडल ब्यान्ड क्रस गरेपछि मात्र हामीले मार्केटमा पोजिटिभ सेन्टिमेन्ट हुन्छ भनेर भन्न सक्छौँ। यो क्रस नगरिकन अहिले पोजिटिभ सेन्टिमेन्ट भएको छैन। भोल्युम पनि घट्दो क्रममै छ, हिजोको भन्दा कम भोल्युममा छ। भोल्युम पनि आउनु पर्यो, मिडल ब्यान्ड क्रस गर्नु पर्यो, अनि चाहिँ फेरि पोजिटिभ सेन्टिमेन्ट आउँछ। होइन भने एक दिन यहाँबाट पनि फर्किने ट्राई गर्यो, यहाँबाट पनि फर्किने ट्राई गर्यो, होइन, त्यो भएर हामीले कन्फर्मेसन भन्न सक्दैनौँ। बोलिङ्गर ब्यान्ड हेर्नु होला, यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड कट्यो भने चाहिँ केही राम्रो हुनसक्छ। एमएसिडीमा सेल सिग्नल छ, तर आज हिस्टोग्रामको चाहिँ तपाईँको अलिकति मधुरो हुन लागेको छ। हिस्टोग्राम मधुरो हुँदै गएर हरियो भयो भने चाहिँ राम्रो हुने सम्भावना हुन्छ। आरएसआई तल्लो लेभलबाट केही फर्किन खोजेको छ। तपाईँले जबसम्म आरएसआई 60 भन्दा माथि जाएन तबसम्म राम्रो मोमेन्टम, पोजिटिभ मोमेन्टम छ भन्न सकिँदैन। त्यो भएर तपाईँले हेर्नु होला 60 माथि जानुपर्छ। क्यान्डलस्टिकले आज राम्रै सङ्केत गरेको छ, एमएसिडी पनि राम्रै सङ्केत गर्यो, तर तपाईँको बोलिङ्गर ब्यान्ड अनि भोल्युम आरएसआईको कन्फर्मेसन हेर्न बाँकी छ। यो नभइकन चाहिँ हामीले एउटा हुन्छ नि यसको करेक्ट यो आयो घट्दो र्यालीमा यो सानो करेक्सन मासतिर अनि फेरि यस्तो पनि हुन सक्ने सम्भावना हुन्छ। त्यो चाहिँ तपाईँहरूले मुख्य गरी ध्यान दिनु होला। अनि यस्तोबाट बच्नको लागि चाहिँ तपाईँले जहिले पनि घटेको दिनमा बाई गर्ने, जस्तै आज बढेको दिनमा बाई नगर्ने, भोलि अथवा पर्सि अथवा कुन दिन घट्छ त्यो दिन चाहिँ बाई गऱ्यो भने अलिकति सस्तो सेयर किन्न पाइन्छ। बढेको दिनमा मूल्य बढेको बेला माथि माथि बाई गर्नु त्यति सुरक्षित नहुन सक्छ। तपाईँहरूलाई हामीले यो चार्टबाट चाहिँ के भनेको थियौँ भने जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ मार्केट पोजिटिभ हुन्छ भनेको थियौँ। अनि अर्को कुरो हामीले पहिलो सपोर्ट चाहिँ यो एरियामा लगभग 2800 को आसपास, यहाँबाट घट्न लागेपछि 2800 को आसपास त आउला नै, यहाँ पनि आउन सक्छ भन्ने कुरो गरेको थियौँ। लगभग मार्केट यही एरियामा आएर फर्केको छ। यो चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट जोन हो। अब तपाईँले भोलि अथवा पर्सिको दिनमा यो 2800 क्रस गरेर गयो भने एउटा पोजिटिभ सेन्टिमेन्ट फेरि सुरु भएको भन्न सक्नुहुन्छ। यो क्रस गरेर जाने भएपछि तपाईँको फेरि एकचोटि 3000 को टार्गेट हिट गर्न जाने सम्भावना छ। 2800 क्रस गर्छ कि गर्दैन हेर्नु होला। यो पहिला रेजिस्टेन्स थियो, फेरि पनि रेजिस्टेन्सको रूपमा रियाक्ट गर्न सक्छ। 2800 कटेर गयो भने 3000 को टार्गेट एचिभ गर्न सक्छ। होइन भने मार्केट चाहिँ यो बिचमा केही साइडवेज बस्ने सम्भावना हुन्छ। यो ट्रेन्ड लाइन अहिले ब्रेक नगर्ला भन्ने चाहिँ मेरो अनुमान छ। मैले तपाईँहरूलाई पहिले पनि भनेको थिएँ। अब हामीले 2800 को भन्दा तल तल चाहिँ मार्केट घटेको दिनहरूमा हाम्रो यो बाई गर्ने एरिया हो, त्यसपछि हामीले 3000 जान्छ भन्ने टार्गेटमा यो एरियामा प्रफिट बुक गर्छौँ। तर बाई गर्ने एरिया भए पनि हामीले यसरी धेरै बढेको दिनभन्दा पनि होइन 10-20 अङ्क 20-30 अङ्क भयो भने घटेको दिनमा बाई गऱ्यो भने चाहिँ सेयरहरू अलिकति सस्तोमा पाइन सक्छ। त्यो अनुसार तपाईँहरूले प्लानिङ गर्नुहोला। तपाईँहरू टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ र टेक्निकल एनालाइसिसको अनलाइन र फिजिकल क्लास जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। आजको स्टक एनालाइसिसमा हामी एनएमबी ब्याङ्कको एनालाइसिस गर्दैछौँ। भोलिको दिनमा तपाईँहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। भोलि पनि तपाईँहरूले कमेन्ट गरेर बताउनु भएको स्टकको स्टक एनालाइसिस प्रस्तुत गर्नेछु। सुरुमा हामी एनएमबी ब्याङ्कको केही बेसिक फन्डामेन्टल हेर्छौँ भने यसको चाहिँ पेड अप क्यापिटल 19 अरबभन्दा ज्यादा रहेछ। एउटा ठुलो कम्पनी, लार्ज क्याप कम्पनी हो। रिटेन अर्निङ अघिल्लो सालको तुलनामा घटेको छ भने रिजर्भ चाहिँ केही न केही बढेको छ। अब अर्को मुख्य भनेको डिपोजिट बढाएको छ, ऋण लगानी पनि बढाएको छ होइन, डिपोजिट फ्रम कस्टमर र loan and advance to customer दुइटै बढाएको छ भने यसको कोर बिजनेस बढेको छ, रिजर्भ पनि बढेको छ, रिटर्न अर्निङ चाहिँ अलिकति घटेको छ। अब त्यो हिसाबले इन्ट्रेस्ट इन्कम हेर्नु छ भने तपाईँको घटे पनि नेट इन्ट्रेस्ट इन्कम चाहिँ केही न केही बढ्न सकेको छ। यसको कोर बिजनेस चाहिँ हामीले राम्रो छ भनेर भन्न सक्छौँ। कोर बिजनेस अलिकति बढ्दा पनि प्रफिट चाहिँ थोरै घटेको छ, डिस्ट्रिब्युटेबल प्रफिट पनि घटेको छ। इपिएस 17 को इपिएस छ अघिल्लो सालको भन्दा कम हो, तैपनि हामीले अहिलेको प्राइसमा यसको इपिएस 17 को लागि राम्रै मान्न सक्छौँ। बुक भ्यालु 169 छ, इपिएस बुक भ्यालु दुइटै राम्रो छ। एनपिएल अलिकति बढेको छ, एनपिएल बढ्नु राम्रो होइन, तर पनि समग्रमा हेर्दा यसको मूल्य अनुसार फन्डामेन्टल त्यति नराम्रो चाहिँ छैन। अब त्यसै गरी हामीले यसको चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने गएको साल यसले 10% दिएको थियो, त्योभन्दा अघिल्लो साल 8%, त्योभन्दा अघिल्लो साल 15-16% दिएको छ। त्यो भएर हामीले डिभिडेन्ड हिस्ट्री राम्रै छ भन्न सक्छौँ। यसपालि पनि 8-10% को आसपास डिभिडेन्ड दिने सम्भावना हुन्छ। फाइनेन्सियल रूपमा कोर बिजनेस राम्रै छ।
एनपिएल बढेको कारणले डिस्ट्रिब्युटेबल प्रोफिटहरू घटेको छ, तर पनि त्यति नराम्रो छैन, फन्डामेन्टल रूपमा राम्रै छ। अब हामीले यसमा इन्ट्री र एक्जिट गर्नको लागि टेक्निकल चार्टबाट हेर्छौँ। तपाईहरुले यो चार्टमा हेर्नुहुन्छ भने यसको चाहिँ इन्ट्री गर्ने चाहिँ 230 को नजिकतिर आउँदा तपाईहरु यसमा बाई गर्न सक्नुहुन्छ। 230 को नजिकै बाई गर्ने, स्टप लस 220 भन्दा तल स्टप लस गर्ने, अथवा तपाईले तल घट्यो भने बिस्तारै एकुमुलेसन गर्छु, घट्यो भने झन् एभरेजिङ गर्छु भन्नको लागि पनि राम्रै फन्डामेन्टल छ। र बढ्दै गयो भने 270 को टार्गेटमा चाहिँ प्रोफिट बुक गर्ने हिसाबले तपाईहरुले आफूले पनि थप रिसर्च गर्नुहोला। मैले भनेको आधार मात्र बाई सेल गर्नु चाहिँ हुँदैन, तर तपाईहरुले आफूले पनि थप रिसर्च गरेर हैन फन्डामेन्टल टेक्निकल हेरेर बाई गर्ने, आफ्नो वाच लिस्टमा राख्नको लागि चाहिँ यो स्टक राम्रो नै देखिन्छ। तर तपाईले बढेको बेला किन्नु भएन, 230 को नजिकतिर आएको बेला इन्ट्री गर्नुभयो भने रिस्क रिवार्ड रेसियो राम्रो देखिन्छ। टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। अर्को भिडियोमा कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोला। आजको भिडियो उपयोगी लाग्यो भने तपाईहरुले च्यानललाई सब्स्क्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरु स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरु सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।